नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। नेकपा एमालेमा यति बेला पूर्व राष्ट्रपति विद्या भण्डारी पुनः राजनीतिमा फर्किने भनेपछि निकै चर्चा चलिरहेको छ। अझ अध्यक्ष केपी शर्मा ओली र विद्या भण्डारीका बीचमा छलफल नै भयो, तर त्यो छलफलमा पनि दुवै नेताका बीचमा विद्या भण्डारीले अब म सक्रिय राजनीतिमा आउँछु भन्दा ओलीले सक्रिय राजनीतिमा तत्काल आउनु पर्दैन भनेका कुराहरू पनि बाहिरिरहेका छन्। अझ भन्ने हो भने नेताहरू पनि आआफ्ना अभिव्यक्ति दिइरहेका छन्, तर पूर्व राष्ट्रपति भण्डारीले आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेको भनेर सञ्चार माध्यममा जानकारी दिनुभएको छ। यसले नेकपा एमालेको अब बन्ने, अब हुने विधान महाधिवेशनमा यो चर्चा कतिको चल्ला र नेकपा एमाले भित्र के अब चुनावी प्रतिस्पर्धा हुन्छ त भन्ने प्रश्न पनि उब्जिएको छ। यो लगायत सोलुखुम्बु जिल्लामा नेकपा एमाले गरिरहेका गतिविधिका विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमाले सोलुखुम्बु जिल्ला अध्यक्ष डुप कुमार बास्तोला। नमस्कार सर, स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब नेकपा एमालेमा सत्तारूढ दल गरम बहस चलिरहेछ कि कोही भन्छन् होइन पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनुपर्छ, कोही भन्छन् होइन यो उच्च तहमा पुगिसकेको व्यक्ति अब राजनीतिमा किन आउने पनि भनिरहेछ।
हजुर हजुर।
के भन्नुहुन्छ?
अब यसो पहिलो कुरा त नेकपा एमाले यो मुलुकको सर्वाधिक लोकप्रिय ठुलो पार्टी, यसलाई कमजोर गर्नका लागि विभिन्न बाहिरी घेराबन्दी स्वाभाविक रूपमा हुने गर्दछ र नेकपा एमाले जस्तो दलहरूको पनि पार्टीहरूको पनि नेता सङ्गठन, नेता पार्टी को अधिवेशन, विधान महाधिवेशनको सन्दर्भमा नेतृत्वको बारेमा कुराकानी हुने, छलफल हुने कुरा र त्यो विषयलाई लिएर बाहिर खेलोमेलो गर्ने कुरा स्वाभाविक छ। अब पहिलो कुरा त माथिल्लो तहको नेतृत्व अब को अध्यक्ष बन्ने भन्ने विषय आउने विषय एकातिर छँदैछ। त्यो महाधिवेशन 11औं महाधिवेशनले नेतृत्वको बारेमा फैसला गर्ने कुरा हो। अहिले विधान महाधिवेशनको सन्दर्भ चलिरहँदा नेकपा एमालेको केन्द्रीय कमिटीले तोकेको भाद्र 20 देखि 22 को अवधिमा विधान महाधिवेशन, दोस्रो विधान महाधिवेशन हुँदैछ। विधान महाधिवेशनले नीति पास गर्ने हो। 5 वर्षसम्मको नेकपा एमालेको चाहिँ कार्यक्रम के हुने, कस्तो रहने, साङ्गठनिक संरचना कस्तो रहने, योभन्दा अगाडिको 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेका नीतिहरू, त्यसको समीक्षा र 11औं महाधिवेशनदेखि 12औं महाधिवेशन बिचमा पार्टीले गर्ने कार्यक्रमको एउटा खाका तयारी गर्ने हो। त्यसैले अहिले अलि अगाडि नै विधान महाधिवेशनकै सन्दर्भमा, नीति महाधिवेशनकै सन्दर्भमा नेतृत्वको बारेमा पनि बहस आइरहेको छ। यो एक प्रकारले हेर्दा स्वाभाविक पनि छ, नेतृत्वको बारेमा अहिलेदेखि छलफल हुने, कुराकानी आउने, तर कुन प्रकारले विषय उठिरहेको छ, कसरी आएको छ भन्ने बारेमा हामी तल्लो जनतासँग रहने, भुइँका कार्यकर्तासँग सङ्गत गर्नेहरूको बुझाइ एक प्रकारको छ, माथि नेतृत्वमा रहनेहरूको बुझाइ एक प्रकारको छ। यसको अच्छा, हामी के चाहन्छौँ भने,
तपाईहरुको बुझाइ चाहिँ के? जस्तो जिल्लाबाट केन्द्रमा हेर्दा नेताहरूले जुन गतिविधि गरिरहेछन् नि, त्यो बुझाइ चाहिँ के छ?
हजुर हजुर, पहिलो कुरा हाम्रो कुरा के हो भने नेताहरूले निर्णय गर्दा पार्टी केन्द्रीय कमिटी, पार्टी केन्द्रीय कमिटीको लिड गर्ने नेताहरूले त्यसको निर्णय गर्दै गर्दा, भोलिको भावी नेतृत्वको निर्णय गर्दै गर्दा तल भुइँ मान्छेहरू, भुइँका कार्यकर्ताहरू, जनतासँग पुगेका कार्यकर्ताहरू, जरा जरासम्म पुग्ने कार्यकर्ताहरूको मनसाय के छ, सोचाइ के छ, के भन्छन्, के चाहन्छन्, त्यो अपेक्षाका साथ आउनुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले अब तल के भन्छन् नभइकन माथि नै आफ्नै प्रकारले को अध्यक्ष बन्ने, फेरि नेतृत्वमा फर्किएर आउने, फेरि चाहिँ दोहोरिने आदि यावत प्रश्नहरू, विषयहरू आइरहेको छन्। यसलाई हामीले तलको तहबाट, तलको कार्यकर्ता पङ्क्तिको भर्सनलाई लिएर भोलिको महाधिवेशनको सन्दर्भमा हामीले आफ्ना कुराहरू राख्नुपर्छ र महाधिवेशनले त्यही फैसला गर्छ। के फैसला गर्ने भन्दाखेरि के आफूलाई उपयुक्त लाग्छ, के ठिक हो, के जनताको पक्षमा हुन्छ भन्ने हो। यहाँनिर मैले यो भनिरहँदा नेकपा एमाले कार्यकर्ताले जोगाएको पार्टी हो। विभिन्न कालखण्डमा 55 सालमा पार्टी विभाजन भयो, एउटा सामान्य इस्युमा पार्टी दुई फ्याक भयो, माले नेकपा एमालेको बिचमा रह्यो, वामदेव गौतमहरूले पार्टी विभाजन गरेर जानुभयो।
त्यसबेला पनि नेकपा एमालेलाई जोगाउने, यो ठाउँसम्म राख्ने कार्यकर्ता पङ्क्तिको भयो, उहाँहरूले एउटा सही निर्णय डिसिजन दिनुभयो। त्यसपछि पार्टीमा नेकपा कालमा नेकपा एमालेलाई सिद्धाउनका लागि त्यसबेलाको नेकपाको नेतृत्वलाई सिद्धाउनका लागि विभिन्न प्रपञ्चहरू भए। पार्टीभित्रैका कतिपय नेताहरू निक्लिनुभयो, माधव नेपाल लगायतका मान्छेहरू, प्रचण्डहरू त्यही चाहन्थे। त्यस्तो बेलामा नेकपा एमालेलाई जोगाएर यो ठाउँसम्म ल्याउने स्थिति भयो। त्यसबेला पनि नेतृत्वलाई जोगाउने, नेतृत्वलाई सुरक्षा गर्ने, नेतृत्वले गरेको कुरा ठिक छ है, यो ठिक हो, यो बेठिक हो भन्ने कुरा कार्यकर्ता पङ्क्तिले नै पार्टीलाई जोगाएर ल्याएको। स्वभावैले अब फेरि 11औं महाधिवेशन हुन्छ। विधान महाधिवेशनको सन्दर्भमा पनि एउटा सबै कार्यकर्ताको, आम कार्यकर्ताको भविष्य गाँसिएको पार्टी, त्यसैमा रहिरहेको पार्टी, माथि नेताहरूको आफ्नो आफ्नै प्रकारको कुराकानी होला, तथापि कार्यकर्ताले उचित र सही निर्णय गर्नेछन्। विधान महाधिवेशनको सन्दर्भमा पनि आएका अहिले विधानसँग सम्बन्धित कतिपय विषयको बारेमा पनि त्यहाँ मतदान भयो भने पनि स्वाभाविक रूपमा मतदानको प्रक्रियाबाट जानेछ। आएका इस्युहरू छन् नि, विधानमा आएका संशोधनका कुराहरू तपाईँले प्रश्नै गर्नुहोला, दुई कार्यकालको कुरा, 70 वर्ष उमेर हकको कुरा आदि यी विषयहरू पनि त्यहाँ मतदानको स्थिति भयो भने पनि कार्यकर्ताले महाधिवेशन, विधान महाधिवेशनका प्रतिनिधिले त्यसलाई सही निर्णय गरेर जानेछन्। त्यसपछि नेतृत्वको सन्दर्भमा पनि नेतृत्व कसलाई अगाडि बढाउँदा हुन्छ भन्ने कुरा बुझेर आउँछन्। यसको सन्दर्भमा पनि मैले अलिकति विषय भने, नेकपा एमाले कुनै कालखण्डमा लामो एउटा इतिहास बोकेको पार्टी कुनै कालखण्डमा नेकपा एमालेलाई बाहिरबाट हेर्दाखेरि बिहान एउटा कुरा गर्ने, बेलुका अर्को कुरा गर्ने पार्टी, ए नेकपा एमाले भाले हो कि पोथी हो भन्ने जस्ता आरोप पनि हामीले भोगेका हौँ।
टिप्पणीहरू गर्थे मान्छेहरू।
राजाले गिद्धे दृष्टि लगाएर प्रजातन्त्रलाई मासिसकेपछि, आफ्नो सत्ता आफूले लिइसकेपछि प्रतिगमन आधा सचियो बढेर पनि गएकै स्थिति हो। यी सबै बेलामा कार्यकर्ताले जे पीडाबोध भोगेका छन् त्यो पीडाबोध नभोग्ने गरी अहिले पार्टी जुन गतिमा अगाडि चलायमान रूपमा जुन एउटा स्पिरिट लिएर हिँडिरहेको छ, यी सबै कुराको विचार गरेर नेकपा एमाले भित्र जसले यो पार्टीलाई हिजोदेखि बचाइरहेका छन्, सुरक्षा दिइरहेका छन्, यी सबैका बिचमा अहिले पनि को मान्छेहरू सबैभन्दा बढी फाइदामा छन्, कसलाई पार्टी नेतृत्वमा ल्याउँदा राख्दा को को केन्द्रीय सदस्यहरू अगाडि बढाउँदाखेरि पार्टीले भोलि जनताको मत जित्दै फेरि सत्ताको केन्द्र भागमै रहिरहने स्थिति बन्छ भन्ने कुरा यो कार्यकर्ता मूल्याङ्कनको विषय हो। माथि बसेर आफू आफू बसेर कोठामा रहेर आफ्नो मूल्याङ्कन आफैले गरेर यो चाहिँ साध्य हुन्छ भन्ने मलाई लाग्दैन।
अब तपाईँले यति कुरा भनिसकेपछि अब पूर्व राष्ट्रपति भण्डारी पार्टीमा फेरि म राजनीति गर्न आउँछु भनेर आउने कि नआउने?
हजुर, अब पहिलो कुरा के हो भने हामी गणतान्त्रिक व्यवस्थामा छौँ। गणतन्त्रमाथि अहिले निरङ्कुशतावादीहरूले हिजोको राजतन्त्रले धावा बोलिरहेको छ र गणतन्त्रलाई कमजोर गर्नका लागि विभिन्न कोणबाट हमलाहरू भइरहेका छन्, यो हामीले देखिरहेका छौँ। यो अवस्थामा राष्ट्रपति भइसकेको मान्छे एउटा सबैको चाहिँ एउटा सोध्ने ठाउँ, एउटा चाहिँ मान्य अभिभावकको रूपमा, सबै पार्टीको अभिभावकको रूपमा रहँदा राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत रूपमा मेरो चाहिँ भुइँ मान्छेको सङ्गत मैले भनिरहेको छु। मैले माथिल्लो सङ्गतकाबाट विषय राखिरहेको छैन, तलको सङ्गतबाट हेर्दा त्यो एउटा गरिमा, त्यो एउटा गर्व, अप्ठ्यारो पर्दा, समस्या पर्दा जुनसुकै राजनीतिक पार्टीले गएर सोध्ने एउटा पद राष्ट्रपति, पूर्व राष्ट्रपति भन्ने एउटा सिर्जना भएको त्यो थियो। अब उहाँ राजनीतिमा सक्रिय भएर नआउँदा पनि हुन्थ्यो। यद्यपि उहाँ आइहाल्ने परिस्थिति बन्यो भने पनि आउँदै गर्दा पनि यो एउटा विषयलाई अब पार्टीभित्र एउटा छलफलको विषय बनाएर जानुपर्छ। फैसला महाधिवेशनका प्रतिनिधिले गर्ने हो, के गर्ने फैसला भन्ने कुरो महाधिवेशनका प्रतिनिधिले आफूले विवेक प्रयोग गर्छन्। लहरको भरमा यही हो ठिक हो भन्ने भन्दा पनि आफ्नो भविष्य गाँसिएको विषयलाई लिएर नेकपा एमालेमाथि पटक पटक भएका प्रहारमा जसरी 70 साल चाहिँ उभिएर नेकपा एमाले कार्यकर्ताले पार्टीलाई जोगाइरहेछन् त्यही प्रकारले निर्णय गर्छन्। त्यो चाहिँ त्यो निर्णय केमा रहन्छ, कसरी जान्छ भन्ने कुरा विगतदेखिको पार्टीको इतिहास, पार्टी नेतृत्व गर्दै गर्दा यो बिचमा पार्टीका नेताहरूले गरेको भूमिका, यी सबै कुरालाई हेरेर पार्टीका कार्यकर्ताले निर्णय गर्छन् भन्ने मलाई लाग्छ।
अब यहाँ त कस्तो देखियो भने सदस्यता नवीकरण भइसक्यो भन्ने एउटा पक्ष होइन, सदस्यता नवीकरण त मैले पहिले नै गरिसकेँ भन्ने अर्को पक्ष, यो देखियो के दुई धार त प्रष्टै देखियो।
अब यसमा पनि यसरी हेरौँ यसलाई।
पहिलो कुरा चाहिँ राष्ट्रपति भइसकेपछि कुनै पनि दलको सदस्य नहुने भन्ने संवैधानिक व्यवस्था अन्तर्गत राजीनामा दिनु पर्यो, दल त्याग गर्नु पर्यो।
राजीनामा दिनुपर्छ।
त्याग गरिसकेपछि यो केन्द्रीय कमिटीले पनि प्रश्न पार्ने कुरा हो। यो चाहिँ यो बारेमा चाहिँ नवीकरण भयो, उहाँको सदस्यताको फर्म फेरि भरियो कि भरिएन, काहीँ कुनै तल्लो निकायमा स्वीकृत गरियो कि गरिएन, या त्याग गरिसकेको सदस्यता फेरि म नवीकरण गर्छु भन्दा त्यसै गरियो भन्ने कुरा यो पार्टीको केन्द्रीय सङ्गठन विभागले जवाब दिने कुरा हो। तर सदस्यता प्राप्ति गर्ने प्रक्रिया त विधान त वडादेखि जिल्ला पालिका कमिटी हुँदै, वडा कमिटी हुँदै, पालिका कमिटी हुँदै, जिल्ला कमिटी हुँदै सङ्गठन विभागमा आउने होला नि, प्रदेश कमिटी हुँदै। त्यो भयो कि भएन त्यो सङ्गठन विभागले जवाब दिने कुरा हो, त्यो फाल्टु कुरा हो, हामीले बुझ्ने कुरा हो। तर अब यो बारेमा चाहिँ छ, अब दिने नदिने सदस्यताको बारेमा के गर्ने भन्ने कुरो पार्टी केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा हो पछिल्लो पटक। किन अब म सदस्य बन्छु भन्ने कुरालाई रोक्ने कुरा पनि भएन। तर राष्ट्रपति भइसकेको मान्छे के गर्ने भन्ने कुरा हो। यो प्राविधिक रूपमा केही यसमा चाहिँ विषयहरू प्रश्न नभए जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। तर हाम्रो कुरा के हो भने उहाँ सदस्यता प्राप्त गर्ने कुरा हो भने अरू जसै गरी सदस्यता प्राप्त गर्ने प्रक्रिया त विधानले जे व्यवस्था गरेको छ सबैका लागि लागू हुने त्यही हो नि त। पार्टीका चाहिँ पार्टी सदस्यहरू सार्वभौम छन्, प्राप्ति गर्ने प्रक्रिया पनि सबै त्यही हो, त्यही प्रकारले आउनुपर्छ भन्ने नै हो।
किनकि सदस्यता पाउनलाई त जस्तो सभामुखको केसमा पनि सभामुख भएको व्यक्तिले पार्टीबाट राजीनामा दिनुपर्छ
हजुर हजुर हजुर
हैन, तर पछि सभामुख भएको व्यक्ति फेरि राजनीतिमा आएका उदाहरण त छन्।
छन्।
प्रक्रिया त एउटै होला नि त फेरि।
तर अब यसो पहिलो कुरा सभामुख र राष्ट्रपतिको बारेमा एउटै त नजरले हेर्नु हुँदैन भन्ने लाग्छ मलाई। राष्ट्रपति यो लोकतन्त्रको एउटा गरिमा, इज्जत, प्रतिष्ठा, संरक्षक सबै भएकोले त्यही तहमा राख्दाखेरि एउटा चाहिँ गणतन्त्रको पार्टीले त सम्मान पनि गरेको छ। गणतन्त्र गौरव, पार्टीको मात्रै गौरव होइन, पार्टीको मात्रै होइन, सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रको गौरवको रूपमा भनेर पार्टीले एउटा सम्मान गरेको पनि स्थिति हो।
हो,
त्यसैले हल्का ढङ्ग, हल्का फुल्का ढङ्गले यसलाई हेर्नु हुँदैन भन्ने हो।
पहिलो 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 महिला राष्ट्रपति, फेरि दुई कार्यकाल राष्ट्रपति, तपाईँहरूले आफै सम्मान गर्नुभयो नि।
दुईटा कार्यकाल, हजुर हो, हामीले सम्मान गरेको त्यो स्थितिमा त्यति हल्का ढङ्गले नजाँदा हुन्थ्यो भन्ने हो। यद्यपि त्यसभित्र अब पार्टीमै आएर काम गर्छु, नेतृत्व गर्छु, पार्टीमा हिजोदेखि काम गरेको समय छ, म चाहिँ काम गर्छु भन्दा अब त्यसलाई पनि अन्यथा नल्याउँ।
अब यहाँ विधान पनि कस्तो भयो भने 70 वर्षीय उमेर हद यति बेलासम्म कायम छ। दुई कार्यकाल अध्यक्ष हुने, त्यसपछि हुन नपाउने पनि विधानमा कायम छ। तर अहिले ओलीलाई नै मध्यनजर गरेर त्यो हटाउन लागि कि प्रश्न त्यहाँ छ नि।
यस्तो छ, विधानको दुईटा कार्यकालको विषय 10औं राष्ट्रिय महाधिवेशनले नै, चितवनमा भएको महाधिवेशनले नै हटाइसकेको। विधान महाधिवेशनले त्यसलाई राख्यो, चितवन पुगिसकेपछि त्यहीँबाट हटाएको कुरा अहिले हामीले बुझ्यौँ, त्यहीँबाट हटिसकेको रहेछ। कारण के हो भने प्रष्ट रूपमा हामीले अहिले आएका सञ्चार माध्यममा आएका विषयहरूलाई हेर्दा पनि दुईटा अधिवेशनमा उम्मेदवार भएको मान्छे अध्यक्षको पदाधिकारी बन्न नपाउने भन्ने विषय भएपछि त्यो त्यहीँ हट्यो। अब 70 वर्षको उमेर हदको कुरा छ, त्यो चाहिँ केन्द्रीय कमिटीले निलम्बन गर्यो, केन्द्रीय कमिटीले त्यसलाई महाधिवेशनले त्यसलाई पास गर्ने, अनुमोदन गर्ने कुरा छ। अब यो विषय पनि के हो भने यो पार्टी सञ्चालन गर्ने सन्दर्भमा, पार्टीलाई नेतृत्व गर्ने सन्दर्भमा, अगाडि बढाउने सन्दर्भमा यो कतिपय कुरामा असान्दर्भिक पनि हो। अब क्षमता, उहाँसँग भएको चाहिँ इच्छा शक्ति, यी सबै कुरालाई हेरेर जानुपर्ने स्थिति हो।
जस्तो
त्यसैले अब यो उमेरै लगाएर उमेर यति भइसकेपछि यो जागिरको कुरा त होइन, सामाजिक काम हो। सामाजिक कामहरूले शरीरले साथ दिउन्जेल, क्रियाशीलता हुन्जेलसम्म, त्यो इच्छा शक्ति हुन्जेलसम्म नेतृत्वमा रहँदा काम गर्छु भन्दा काम गर्छु भन्ने कुरा उहाँहरूको कुरा हो, निर्णय गर्ने कुरा त महाधिवेशन प्रतिनिधिको कुरा हो, तलका भुइँ मान्छेसँग भुइँ मान्छेले चुनेर पठाएका मान्छेहरूले निर्णय गर्ने कुरा हो। त्यो गर्ने तहसम्म त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ भन्ने मलाई लाग्छ।
अब पार्टीमा एउटै व्यक्ति सधैँ नेतृत्वमा भइराख्ने त अहिले पार्टीमा त त्यही देखिन्छ परिपाटी, अझ फेरि कम्युनिस्ट पार्टीमा।
यस्तो देखिन्छ, मैले यो कस्तो देखिन्छ भने नि, हामी जनताको बहुदलीय जनवादलाई लिएर हिँडिरहेका छौँ। अहिले कम्युनिस्ट पार्टी चाहिँ अरूको बुझाइ हेराइ चाहिँ अब यो एमाले कम्युनिस्ट नै होइन, जडसूत्रका जडतामा आधारित रहेर अरू विषयलाई हेरेर यसलाई कसरी यो आक्रमण गर्ने, कमजोरी गर्ने गरी विषयहरू बाहिर आएका छन्, हामी त्यो सुन्छौँ। त्यसैले अब मान्छे चाहिँ तल्लो कार्यकर्ताले चाहुन्जेल, कार्यकर्ताको भरोसा हुन्जेलसम्म भरोसाको रूपमा जो आउँछ त्यसलाई मान्ने कुरा हो नि त। हामी त हेर्छौँ नि, यो अहिले को नेतृत्वमा आउने के भन्दा पनि कार्यक्रमहरूमा कसको उपस्थिति हुँदा चार्मिङ बढ्छ, बढी बढी उपस्थिति जनाउँछ, को जाँदा, को वक्ता आउँदा बढी हुन्छ, कसले यो पार्टीलाई सही ढङ्गले ड्राइभ गर्छ भन्ने कुरा त हामीले देखिरहेका छौँ नि त। जस्तै जिल्ला जिल्लामा कार्यक्रम हुने भयो, खोजी कसको हुन्छ?
अहिले त अहिले अध्यक्षकै हुने भयो।
अबको नेतृत्वको बारेमा त यसको अर्थ के हो भने इपिसेन्टर केन्द्र भाग कहाँ छ त? जसले कार्यकर्ताको मनलाई ट्याक्कै छुन्छ, भित्रदेखि लिएर च्याप्प समातेर भावनामाथि चाहिँ च्याप्प समातेर आफ्ना कुराहरू राख्न सक्छ, तिनै नेताहरूको खोजी हुन्छ। त त्यही खोजी हुने क्रममा खोजी एकातिर हुने अनि नेतृत्व अर्कोतिर जाने कुरा त्यसरी निर्माण हुन्छ भन्ने मलाई लाग्दैन।
जसको खोजी हुन्छ त्यही नेतृत्वमा हुन्छ।
ऊ नेतृत्वमा आउँछ, स्वाभाविक छ यो।
तर एउटै जस्तो विधानै संशोधन गरेर तपाईँको कार्यकाल नै हटाएर होइन ओली नै सर्वै सर्वा भन्दै गर्दा पार्टीमा फेरि हाबी भयो कि सर?
होइन, यो हाबी होइन। यस्तो यो कुरो के हो भने नि, विधान एक्लै संशोधन गरेको त होइन। विधान सचिवालयमा पहिला प्रस्ताव भयो, विधान संशोधनको सन्दर्भको विषय सचिवालयले पास गर्यो, पोलिट ब्युरोमा प्रस्ताव भयो, त्यसले पास गर्यो। भोलि केन्द्रीय कमिटीको आज र भोलि 2 दिनसम्म केन्द्रीय कमिटीको बैठक बस्छ, त्यसले पास गर्ला या संशोधन के गर्ला त्यो त्यसको कुरा हो। फेरि विधान महाधिवेशन हुँदैछ, त्यहाँ त जिल्लाभरिका सबै कार्यकर्ता आउँछन् नि त। तलबाट छनौट भएर आएका दशौं महाधिवेशनका प्रतिनिधिहरू विधान महाधिवेशनका प्रतिनिधिहरू हुन्छन्, उहाँहरूले पनि त्यहाँ पनि त त्यो चाहिँ उ गर्ला नि त। त्यहाँ गलत भयो, मिस्टेक भयो, यो ठिक छैन भन्नेमा त ती निर्णय भइहाल्छ नि। कहाँ माथिबाट लादेको कुरा हुन्छ र? लादेको कुरा त त्यही होला, त्यो लादेको हो भने त त्यहाँ चाहिँ आफ्नो चाहिँ मत प्रकट गर्नु पऱ्यो, त्यसलाई फेल गराएर अर्को ल्याउन पनि त सकिएला नि। तर कार्यकर्ताले के हेर्छन् भने हिजो नेकपा एमालेको विगतको इतिहास, त्यस बेलाको नेतृत्व, अहिलेको नेतृत्व, यो कुन ठाउँमा छ नेकपा एमाले, यो कसका कारणले भइरहेको छ र किन हो भन्ने कुरा त सामान्य कार्यकर्ताले पनि हेर्छ नि त। त्यसैले यो विषय हेरेर निर्णय गर्छन्। त्यसैले यो माथिबाट लादेको विषय होइन, यो आवश्यकताको कुरा हो।
तपाईँहरू तत्काललाई ओलीको विकल्प देख्नुहुन्न हो?
होइन, अब मैले यति भन्दा फेरि थप भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। मेरो कुरा मैले आफूले हेर्दा म पार्टीमा लामो समयदेखि काम गर्दै आइरहेको मान्छे, मैले जे अनुभूत गरेको छु, मैले अनुभूत गरेका कुराहरू अरू समकालीन साथीहरूले 77वटा जिल्लाका साथीहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ। मूल्याङ्कन गर्दा जाँदाखेरि अब यो पार्टीलाई ड्राइभ गर्ने को हो, कसले नेतृत्व गरेर जान्छ, के के कुरामा जान्छ भन्ने गरी छ। यो बेला त नेकपा एमालेप्रति कयौँतिरबाट प्रहार छ, प्रहारका नयाँ नयाँ तरिकाहरू आइरहेछन्। अहिले नयाँ टेक्नोलोजीको प्रयोग गरेर सञ्जाल मार्फत बढी प्रहार भइरहेको छ। यो बेलामा पार्टी अझ एक ढिक्का बनाएर जानुपर्ने, एक ठाउँ जानुपर्ने स्थिति हो। अब यी सबैका बिचमा केही खेलोमेलो, केही विषयहरू आउँछन्, आउने गर्छन्। यो पनि फेरि पार्टीका लागि चाहिँ यी विषय आउने पनि काहीँ न काहीँ कमजोरी हुन सक्छन्, केही न केही छ, यसलाई करेक्सन गर्नुपर्छ, मिलाएरै लानुपर्छ भन्ने कुरा हो। यसलाई पनि फेरि गलत अर्थमा लिनु हुँदैन, यी सबै कुरालाई हेरेर जानुपर्छ। यद्यपि अहिले जे पार्टीमा चाहिँ अब विद्रोह भयो, पार्टीमा मतदान भयो, विभाजन भयो भन्ने गरी बाहिर विभिन्न सञ्जालमा आइरहेका छन्, होइन?
तिनी सबै भ्रम हुन्।
सञ्चारकर्मी तपाईँहरूले पनि यसबारेमा चाहिँ एक खालको गरिरहनु भएको छ। यो फेरि चाहिँ बाहिर अपेक्षा गरी जस्तो पनि हुँदैन, किनभने नेकपा एमालेका कार्यकर्ता 37 साल चाहिँ बसेका छन् र आफ्नो भविष्य त्यही छ भनेर त्यही निर्णय गरेर जान्छन्। त्यसैले कसैलाई पनि बहकेर अर्को ठाउँमा उचाल्ने उकास्ने भन्दा पनि मिलेर जानुको विकल्पै छैन। यो इतिहासले सिकाएको पाठ हो र भोलि पनि त्यही स्थिति हुन्छ।
अब एमालेमा तपाईँले बारम्बार भनिराख्नु भएको छ एमालेमाथि प्रहार भइरहेको छ, सत्ताको नेतृत्व एमाले गरिरहेको छ, प्रहार चाहिँ कहाँ भयो सर?
हजुर हजुर। अब यसो पहिलो कुरा सरकारले गरिरहेका कामहरूको सन्दर्भमा, अहिले सरकारले गरिरहेका कामहरूको सन्दर्भमा सरकार दुईटा ठुला दल नेकपा एमाले, नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ अहिले, त्यसको नेतृत्व अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ।
एकातिर यो स्थिति छ। यो स्थिति हुँदै गर्दा यसको नेतृत्व गर्दा गर्दा सरकारले गरेका कामहरूको सन्दर्भलाई लिएर कतिपय कुराहरू गाली गर्ने, गाली गजल गर्ने गरी बढी चाहिँ आक्रमण गर्ने खालको एउटा स्थिति छ। नेकपा एमालेको राष्ट्रियताप्रतिको अडान, छिमेकी दुईटा मुलुकहरूको प्रतिको चाहिँ हेर्ने दृष्टिकोण, जसरी चलाउन खोज्छन् त्यसै गरी नचारेको ननाचेको विषयमा एउटा कुरा होला, अब आफ्नो अनुकूल नभएको एउटा विषय होला। अर्को चाहिँ अब यो सत्ता सधैँ रहिरहने भयो भन्ने गरी लिएर आरोप कसरी छ, के गरेन भन्दा पनि केपी शर्मा ओलीले, प्रधानमन्त्रीले जे सपना देख्नुहुन्छ, जे निर्णय गर्नुहुन्छ, जे विषय यो काम गर्छु भनेर दिन तोकेर जानुहुन्छ, त्यो त्यति दिनभित्र भएन, यो किन भएन भनेर छ। त्यति दिनभित्र काम भइरहेको छैन, किन भएन भन्ने छ। अरूले सरकारमा बसेर त्यहाँ बसेर यति दिनभित्र यो म काम गर्छु भनेर सेड्युल बनाएर गरेको त छैन। जसले एउटा योजना बनाएर काम गर्छ त्यसमाथि त्यो योजनामा केही तलमाथि भयो भने काम केही समय प्रश्न गर्ने चाहिँ हुन्छ, त्यो ठाउँ प्रशस्त बनाइदिएको छ, एउटा त्यो कोणबाट चाहिँ छ। अर्को यही नेतृत्वकै सन्दर्भमा कुनै बेला हामीले हेरेका छौँ, भीम रावललाई कारवाही गर्यो भनेर, कारवाही गर्यो पार्टीले, निकालिदियो, केपी ओलीले चाहिँ यसो गर्नुभयो, यो हैकम चल्यो भनेको छ। यही सन्दर्भमा हेर्ने भने यस्ता यस्ता पृथक भीम रावललाई 10औं राष्ट्रिय महाधिवेशन हुँदै गर्दा अध्यक्षमा चुनाव लड्नुभयो, पार्टीले के भन्यो, तपाईँ केन्द्रीय सदस्य बस्नुहोस्, उपाध्यक्ष बस्नुहोस्, केन्द्रीय सदस्य बस्नुहोस्, सल्लाहकार परिषदको चाहिँ अध्यक्ष बस्नुहोस्, प्रमुख बस्नुहोस्, पार्टीले दिएको जिम्मेवारी चाहिँ म केही पनि मान्दिनँ भन्ने, त्यसको पार्टीभित्र बस्ने, एमाले भित्रै बस्ने, सपोर्ट अर्को पार्टीलाई गर्ने गरी पार्टीभित्रको सङ्गठन हुन्छ, चल्छ। अहिले पनि त्यही हो। पार्टी भनेपछि निर्णयमा आफ्ना कुरा राख्नुपर्छ। अहिले भएको सचिवालयमा राखे जसरी, पोलिट ब्युरोमा राखे जस्तै, केन्द्रीय कमिटीको पछि विधान महाधिवेशनमा होला, त्यसपछि पार्टीले गरेको निर्णयलाई मानेर जानुको विकल्प छैन। यदि मानिँदैन भने पार्टीभित्रै बस्ने, पार्टीभित्रै पार्टीलाई नै सिद्धाउने भाइरसहरू हुन्, स्वाभाविक रूपमा त्यसरी हेर्नुपर्छ। त्यसैले पार्टीको निर्णयलाई मानेर जाने गरी जानुपर्छ। तर अब त्यो चाहिँ पार्टीभित्र स्वाभाविक रूपमा छलफल भएको छ, कुराकानी भएको छ, बाहिर चाहिँ सञ्जालमा अलि बढी खेलोमेलो देखिन्छ। यो चाहिँ यो घेराबन्दी हो।
तर त्यो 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 जस्तो तपाईँले त्यो घेराबन्दी भन्दै गर्दा यहाँ कस्तो देखिन्छ भने, जस्तो विद्या भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल खुल्ने बित्तिकै अब वरिष्ठ पद नै हटाउँ भन्ने खालको प्रस्ताव पनि त आयो नि सर।
यो यसरी हेरौँ, अब यसलाई हामीले त्यसरी नभनौँ। अब यो चाहिँ यो अभ्यासले 10औं महाधिवेशनदेखि यो चाहिँ विधानमा 10औं महाधिवेशनबाट यो पद सिर्जना गरेर अगाडि बढ्यो पार्टी। त्यसो गर्दै गर्दा त्यसले पनि अब म त त्यहाँ छलफलमा सहभागी छैन, होइन, त्यसले पनि केही न केही खालका चाहिँ असरहरू पुऱ्याएको हुनसक्ला, केही समस्याहरू होलान्, त्यसैले पार्टीले त्यो निर्णय गर्यो, हामी कार्यकर्ताले त्यो कुरालाई लिएर जाने हो। त्यसैले अब यो चाहिँ पद सिर्जना गरेको थियो, ईश्वर पोखरेलका लागि थियो, त्यो भएन भनेर बाहिर को को होला जाने कुरा होइन। त्यो विषय चाहिँ पार्टीभित्रको कुरा त त्यहाँ त सहमति नै छ, not of decision कसैले लेखेको थाहा छैन नि, न चाहिँ सचिवालयमा त्यो भयो, न पोलिट ब्युरोमा भयो, केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, त्यहाँ के हुन्छ थाहा छैन, तर त्यहाँ त सहमति नै भयो नि त कुरा त। त्यसैले त्यो विषय कसले उचाल्दैछ भन्दाखेरि नेकपा एमाले आफू आफ्नो प्रकारले छलफल गरिरहेको छ, कुराकानी गरिरहेको छ। विद्या भण्डारी र केपी ओलीको बिचमा पनि सौहार्दपूर्ण सल्लाहकै आधारमा पार्टी चाहिँ अगाडि चल्छ। तर कसले गरिरहेको छ भन्दा जो एमाले भन्दा बाहिर छन्, एमालेको भलो चिताउँदैनन्, उहाँहरूले नै यो छलफल अगाडि बढाइरहेको हो, उहाँहरूले नै यो कुरा गरिरहेको हो, त्यही होइन र। त्यस्तो स्थिति भएर त्यसमा धेरै चिन्ता गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँले जस्तो एउटा जिल्लाको अध्यक्ष सोलुखुम्बुको, तपाईँले ठ्याक्कै सरकारलाई हेर्ने नजर के जिल्लामा रहिरहँदा केन्द्रमा देखिएको राजनीति र सरकारले गरेको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, अब हामी दुर्गम सोलुखुम्बु जिल्लामा बसेर जनताका बिचमा काम गर्ने कार्यकर्ता हौँ। त्यहाँबाट हेर्दा अहिले सरकारले गरेका कामहरूको सन्दर्भमा एक त हामीले के बुझ्छौँ भने अहिले आर्थिक सङ्कटको बिचमा सरकारले काम गरिरहनु पर्ने स्थिति छ। यो आर्थिक चाहिँ समस्याग्रस्त भएको यो चाहिँ उसलाई लाइनलाई लयमा ल्याउनका लागि सरकार क्रियाशील छ। त्यसैले जनताले अपेक्षा गरेका हाम्रा सोलुखुम्बुका आवश्यकताहरू 101 सबै पुरा भएका छैनन्। यद्यपि भएका छैनन् भन्दा हामी त्यसप्रति असन्तुष्टि हुनुपर्ने कुरा छैन, किनभने राष्ट्रिय अहिलेको ढोकुटीको अहिलेको आवश्यकता के हो भन्ने गरी हामीले एउटा हेर्छौँ। अब दोस्रो कुरा, सरकारले आफूले राखेको विषय लक्ष्य जे छ त्यस अन्तर्गत हिँड्यो कि हिँडेन भन्ने त्यसको स्थिति हेर्छौँ र यसको बाध्यता के छ त सरकारमा सहभागी दलहरूको कुरा भयो, यी सबै कुरालाई पनि हामीले हेर्नुपर्छ। यति मात्रै होइन, अहिले हाम्रो मुख्य समस्या भनेको मैले पटक पटक भन्ने गरेको छु, तपाईँको मिडिया मार्फत पनि भन्छु, हाम्रो मुख्य समस्या भनेको ब्युरोक्रासी हो, कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई नेतृत्वमा आएका सरकारले, निर्वाचित प्रतिनिधिहरूले ड्राइभ गर्न सक्ने स्थिति बनिरहेको छैन। त्यसका लागि विभिन्न ऐन नियम कानुनहरू छन्, ती बाधक छन्। ती हिजो चाहे पञ्चायतमा ती चाहिँ पुरानै बनिरहेका कानुनहरू यो समयअनुकूल अहिलेको गणतन्त्रात्मक व्यवस्था अन्तर्गत त्यसलाई सबै परिचालित गर्नुपर्छ र रिजल्ट निक्लिने गरी ल्याउनुपर्छ। यसमा केही कमी कमजोरी भएका छन्। अब त्यसको बाध्यता के छ? एउटै मात्रै दल त छैन, सबै दल मिलेर सबैको बहुमत पुऱ्याएर काम गर्नुपर्छ, सबैका आफ्ना आफ्ना चाहिँ उद्देश्य हुन्छन्, त्यस अन्तर्गत काम गर्नुपर्नेछ। अर्को महत्त्वपूर्ण कुरा, सरकारमा सहभागी भएका नेकपा एमाले भित्रकै कतिपय मन्त्रीहरूको बारेमा यो भ्रष्टाचारको विषय आइरहेको छ, अडियो काण्ड आइरहेको छ।
अडियो काण्ड आइरहेछ,
एकजना मान्छेलाई सामान्य प्रशासन मन्त्रीलाई ले राजीनामा दिनुभयो, उहाँको स्वीकृत भयो। अब त्यसै गरी चाहिँ भूमि सुधार मन्त्रीको नाम आइरहेको छ। यसरी आएका व्यक्तिहरूलाई एकछिन पनि सरकारमा रहन दिनु हुँदैन। उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनु भएन भने उहाँहरूलाई सरकारबाट हटाउनुपर्छ, त्यो प्रधानमन्त्रीज्यूले गर्नुपर्छ भन्ने तल भुइँ मान्छेहरूको चाहना हो। किनभने यसले चाहिँ राम्रो सङ्केत गरिरहेको छैन।
किनकि प्रश्न उठाइरहेछ तर संरक्षण भइरहेछ।
कि त्यो बारेमा के हो, कि त्यो बारेमा प्रश्न हुनु पर्यो। अब त्यो प्रश्न नभइकन सरकारमा बसिरहने कुरा छैन। यसले चाहिँ प्रधानमन्त्रीले पनि यसको जवाब दिनुपर्ने स्थिति बन्न सक्छ। यसले राम्रो गरिरहेको छैन। त्यसैले नाम मुछिएका मान्छेहरू पार्टीको नामबाट पार्टीले पठाएर सरकारमा सहभागी हुने, जनताका बिचमा काम गर्ने, सुशासन कायम गर्ने भन्ने अनि भ्रष्टाचारको गन्ध आउने कुरा यो पार्टी कार्यकर्ताका लागि स्वीकार्य हुने कुरा छैन। यो यसको बारेमा निर्मम ढङ्गले समीक्षा हुन जरुरी छ र आउने महाधिवेशनको सन्दर्भ, आउने विधान महाधिवेशनको सन्दर्भमा भ्रष्टाचारको नाम जोडिएका मान्छेहरू त्यो विधानको कहाँ लेख्दा हुन्छ, नाम जोडिने बित्तिकै आउने बित्तिकै कुन कमिटीमा रहेको छ ऊ हट्ने गरी व्यवस्था हुनुपर्छ भन्ने गरी व्यवस्था गर्नुपर्छ।
नाम जोडिने बित्तिकै हट्नु पर्यो, सफाइ पाएपछि आउन सकियो।
हजुर, आउन सकियो।
तर यहाँ त संरक्षण हुन्छ के सर, संरक्षण दिएर आउँछन् के।
अब त्यो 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 बारेमा अब त्यो के हो, त्यो त्यसबारेमा पनि अब त्यही निकायमा बसेर छलफल गर्दा प्रश्न होला। हामी माथिबाट हेर्दा हामीले अनुमान गर्ने कुरा त्यो हो। तर सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो अडियो काण्ड आएपछि, अब अर्को जोडिएकोले पनि केही विषय केही दिनपछि दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब सोलुखुम्बुको जनताको खास समस्या चाहिँ के हो
हामी दुर्गम ठाउँमा बस्छौँ। नेकपा एमाले 32 वर्षपछि अहिले पहिलोपटक गएको निर्वाचनमा प्रतिनिधि सभाको सदस्य निर्वाचित भएको सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट?
अहिले सरकारको रक्षा मन्त्रीको भूमिका निर्वाह गरिरहनु भएको छ। हाम्रो भूगोल, पहाडी भूगोलको सन्दर्भमा अहिले हामीले हेर्दै गर्दा कतिपय ठाउँका आफ्नै आवश्यकता होलान्। सोलुखुम्बु जिल्लाको आवश्यकता भनेको सडक सञ्जालको कुरा महत्त्वपूर्ण कुरा हो। सडक सञ्जाल, सडक ठ्याक्कै भन्दा प्रत्येक पालिकामा सुविधा सम्पन्न 12 महिना चल्ने खालको सडक पुर्याउने। त्यो पहाडी जिल्लाको सन्दर्भमा के हुनसक्छ, कालोपत्र नै होला या अरू कुनै विधि होला, त्यसलाई पुर्याउनुपर्छ। सगरमाथासम्म पुग्ने सडकलाई व्यवस्थित गर्नुपर्छ। यसले के गर्छ भने दोस्रो कुरा, यति मात्रै हुने बित्तिकै कयौँ मान्छेहरू, नेपालकै कयौँ मान्छेहरू, ए सबै विश्वको चुली, विश्वको छानो सगरमाथा कहाँ रहेछ, कस्तो रहेछ भन्ने गरी जाने एउटा स्थिति बन्न सक्छ। फुत्त जाने,
तलबाट हेर्न सकियो, हेर्न सकियो।
तलबाट चाहिँ केही दिन हिँड्ने, माथि नै त पुग्दैन सडक, माथि पुग्ने कुरा पनि हामीले कल्पना गरेका छैनौँ। तर उँभोको लागि त्यही खालको सुविधा सम्पन्न पैदल मार्ग त बनाउनु पर्यो, त्यो बनाउनु पर्यो। त्यो भइसकेपछि त्यसले पर्यटनको विकास गर्छ, पर्यटनहरू आउँछन्। पर्यटनको विकास हुने बित्तिकै स्वभावैले बाध्यकारी अवस्थाले कृषि उत्पादनहरूको उपजहरूको चाहिँ विकास हुन्छ। बाध्यकारी सबैले काम नगरेर पनि बजार भएपछि, सामानको खोजी भएपछि त्यो उत्पादन हुन्छ। त्यो उत्पादन भएपछि सोलुखुम्बु जिल्लालाई समृद्ध बनाउन सकिन्छ भन्ने गरी हामीले अहिलेको सरकारसँग लबिङ गरिरहेको, भनिरहेको स्थिति थियो र त्यही दिशामा अगाडि बढिरहेको छ।
अब स्थानीय तहमा जस्तो तपाईँ त वडा अध्यक्ष पनि हुनुभयो, स्थानीय तहको नेतृत्व पनि लिनुभयो, अहिलेको स्थानीय सरकारले गर्ने काम कारबाही चाहिँ कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा के हो भने हामी संस्थापक पहिलो कार्यकालमा गाउँपालिकाको जिम्मेवारीमा रह्यौँ। त्योभन्दा अगाडि गाविस जिल्ला विकास समितिको नेतृत्व गऱ्यौँ। अहिले सङ्घीयतासँगै तीन तहको सरकार, स्थानीय, प्रदेश र सङ्घीय सरकारको संरचना, स्थानीय सरकार सञ्चालन ऐन संविधानमा व्यवस्था भएको अथवा स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेका अधिकारहरूलाई प्रयोग गर्ने सन्दर्भमा कतिपय विषयहरू चाहिँ यो विगतकै जस्तो धङधङ्गी हुने गरी पार्टीकै थियो नि, सरकारले गर्ने कुराहरू 48-51 को बिचमा एक खालको थियो नि, त्यही प्रकारले चलाउन खोजिएको विधि विधान अन्तर्गत चाहिँ लिन खोजिएको जस्तो चाहिँ देखिन्छ। अब यो गणतान्त्रिक व्यवस्थामा हामी छौँ। पालिकामा विजय हासिल नगरुन्जेल पालिकामा निर्वाचित भएका साथीहरू चाहिँ पार्टीका हुन्, निर्वाचित भइसकेपछि जनताका प्रतिनिधिहरू हुनुपर्छ। त्यही ढङ्गले त्यहाँका स्थानीय आवश्यकताहरू के हुन् सबैलाई हेरेर जानुपर्छ। 5 वर्षपछि चुनाव हुने हो, 5 वर्षमा आफूलाई भोट नदिएको मान्छेले फेरि भोट दिने स्थिति बनाएर जाँदा मात्रै गणतन्त्रलाई पनि प्रश्न नउठ्ने गरी बनाउन सकिन्छ। स्थानीय सरकारले काम गरिरहेको छ भन्ने एउटा सन्तुष्टि प्राप्त गर्न सकिन्छ, त्यो दिलाउन सकिन्छ, त्यही कोणबाट लानुपर्ने। तर कतिपय ठाउँमा त्यस्तो स्थिति हुन सकिरहेको छैन। यसप्रति निर्वाचित स्थानीय तह सञ्चालन गरिरहेका कतिपय साथीहरूले करेक्सन भएर जान जरुरी छ।
अब स्थानीय तहको त अझ जनताले घर दैलोको सरकार हो, काम गर्छ भने, तर प्रदेश हेर्दा कस्तो लाग्छ तपाईँलाई? हेर्दा मान्छे प्रदेशको काम छैन, अब प्रदेशै खारेज गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठाउँछन्।
अब मान्छेको अहिले त पहिलो कुरा त के छ भने सबै मान्छेले अहिले सोच्ने भनेको पोजिटिभ भन्दा नेगेटिभ छ। यो अहिले पछिल्लो चरण विकास भएको नेगेटिभ सोच्ने छ। अब प्रदेशले गर्ने कामको सन्दर्भमा प्रदेशका केही केही कामहरूको सन्दर्भमा त्यसलाई करेक्सन गरेर जानुपर्छ होला। जस्तै कार्यालयहरू राख्ने सन्दर्भमा तपाईँले प्रश्न राख्नुभयो, मैले अहिले कार्यालय प्रदेशका आफ्ना कार्यालयहरू मन्त्रालय रहने, जिल्ला स्थित कार्यालयहरू कुनै पनि नराख्ने, गाउँपालिकामा राख्ने ती सबै कार्यालयहरू गाउँपालिकामा राखेपछि प्रदेशका प्रत्येक कार्यक्रमहरू गाउँपालिकामा कार्यालय राखेपछि त्यो क्षेत्रका प्रदेशका मान्यहरू बसेर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, त्यहाँको प्रदेश अन्तर्गत भएका कर्मचारी र मान्य बसेर त्यसको बारेमा चाहिँ माथि निर्णय त रेडबुकमा माथि गइहाल्छ, त्यसको कार्यान्वयनको त्यसको अनुगमनको एक मेकानिजम तयार गर्ने। जिल्लामा अनावश्यक रूपमा चाहिँ त्यो सञ्चालन अहिले कार्यक्रममै बेगर कर्मचारी ठुलो संयन्त्र पालेर एकातिर रकम खर्च भइरहेको छ। त्यो स्थितिलाई चाहिँ तल काम गऱ्यो भने काम तलै हुने हो, स्थानीय तहमै तलै बसेर काम गर्नुपर्छ भनेपछि छैन। यो प्रकारले करेक्सन गरेर जानुपर्छ। नीति निर्माणको तहमा त्यसलाई सरकार सञ्चालनको तहमा सानो युनिट तयार गरेर जानुपर्छ। अब प्रदेशले आफ्नै प्रकारको सङ्घीय सरकारको बेग्लै हुन्छ, हाम्रो किन नहुने भन्ने कुरा एउटा अलि बढी समस्याको रूपमा आएको छ। यसलाई करेक्सन गरेर लानुपर्छ। त्यो चाहिँ मेरो एउटा स्थानीय तह सञ्चालन गर्दाको अनुभवले देखाएको कुरा हो र मैले अहिले पनि यही कुरा भन्ने गर्छु। त्यसो गरियो भने कर्मचारी पनि तल पुग्छन्। तल गाउँपालिकामा कर्मचारीको अभाव छ, अलिकति स्किलवाला कर्मचारीको अभाव छ, तर प्रदेशमा तल माथि बसिरहेको छ।
तर प्रदेशमा थन्किरहेछन्।
अनि त्यसको सञ्चालन खर्च चाहिँ कार्यालय पुँजीगत खर्च के अरे चालु खर्च वृद्धि भइरहेको छ, तल चाहिँ काम हुन सकिरहेको छैन। त्यसो भएकोले तलै लाने, बरु ती प्रदेशका कार्यक्रमको सन्दर्भमा त्यहाँ त्यसलाई सञ्चालनको बारेमा त्यसको अनुगमनको बारेमा रेखदेख गर्ने सन्दर्भमा एउटा युनिट पालिका वाइज एउटा युनिट तयार गर्ने कि त्यो क्षेत्रबाट निर्वाचित प्रदेश सभाको सदस्य मान्यसँग समन्वय गरेर गर्ने भन्ने भएपछि त्यसको अनुगमन पनि हुन्छ कि हुन्छ। जिल्लामा त अहिले त त्यो अनुगमनको मेकानिजम नै छैन। जिल्ला स्थित कार्यालयले गरेको कुरा त्यो प्रदेश सरकारले पनि हेर्न सक्दैन, गाउँपालिकाले पनि हेर्ने कुरा भएन, त्यसको कुनै मेकानिजम छैन, त्यसलाई अनुगमन कसैले गर्न सक्दैन। त्यो चाहिँ सोफुर्द रूपमा जे गरे पनि हुन्छ भन्ने गरी छन्। अब यो चाहिँ प्रदेश सरकारले प्रदेश मान्यहरूले यो एउटा स्थानीय तह सञ्चालन गरिरहेको कार्यकर्ताले भनेको कुरा यो ठिकै हुनसक्छ भन्ने कोणबाट लिँदा पनि राम्रै हुन्छ भन्ने लाग्छ।
तर यता सङ्घमा राजनीतिक फेरबदल हुने बित्तिकै प्रदेशतिर असर पर्छ के, प्रदेशमा पनि फेरबदल हुन्छ हेर्नु त, मन्त्री फेर्ने, मन्त्री बनाउने, यो खेलले गर्दाखेरि असन्तुष्टि जनतामा धेरै छ कि।
अब यो छ एउटा चाहिँ हाम्रो के रह्यो भने हाम्रा कोही अपेक्षा छन्, अपेक्षालाई पुरा गर्ने गरी हामीसँग स्रोत साधनको अभाव छ। त्यो स्थानीय होस्, प्रदेश होस् या सङ्घीय सरकार होस्। अब यी सबै कुरालाई कम भइसकेपछि मान्छेको असन्तुष्टि गर्ने। मैले ठ्याक्कै भन्दा एउटा परिवार, एउटा घर हेर्नुहोस्, एउटा घरमा बुवालाई एउटा कुराको आवश्यकता हुन्छ, आमालाई एउटा कुराको आवश्यकता हुन्छ, छोरालाई छोरीलाई जागिरको कुरा होला, अपेक्षा होला होइन, छोरा र छोरीलाई एउटा कुराको अपेक्षा होला। भनेपछि सबैको अपेक्षा पुरा नगर्दा त्यहीँभित्रै असन्तुष्टि चाहिँ जन्मिन्छ।
एउटै परिवारमा सबैलाई पुरा गर्न कुनै सरकारले पनि त्यो सम्भावना छैन। त्यसैले हाम्रो सोचाइ मसँग हामीलाई के प्राप्ति भयो भन्ने विषयभन्दा पनि मलाई के भयो भन्ने कोणबाट हामीले सबै सरकारको मूल्याङ्कन गर्ने गरेका छौँ। अब अहिले त सबैभन्दा बढी के छ भने विरोध गरेपछि वाह वाह कमाइने, विरोधको विषय आएपछि ठिक हो भन्ने खालको कुरा गर्नेतिर जाने स्थिति छ। तपाईँलाई भनौँ, सिंहदरबार जलाइदिन्छु भन्दा ताली बजाउनेहरूको जमात बढ्दैछ। त्यसैले हामी कहाँ जाँदैछौँ, हाम्रो अबको पुस्ता कहाँ जाँदैछ, चिन्ता गर्नुपर्ने विषय पनि छ। त्यसैले यी सबै कुरालाई हाम्रो सोचाइमा, दृष्टिकोणमा पोजिटिभली हेरेर त्यसलाई हाम्रो सरकार हो, हामीले अगाडि बढाउनुपर्छ भन्ने छ। सरकारमा बसेका मान्छेहरूले पनि तलबाट प्रश्न उठाउन नसक्ने गरी, नउठाउने गरी काम गर्नुपर्छ भन्ने मैले सोच्छु।
अब अझ नयाँ दल आइरहेछन्, उनीहरूले धक्का तपाईँहरूलाई दिइरहेछन्, यी ठुला दलहरूले काम गरेनन्, त्यसका कारण हामी आयौँ भन्दैछन्।
अब नयाँ दलहरू अरूले गरेका कामहरूको असन्तुष्टिको विषयलाई लिएर आइरहेका छन्, तर धरातलमा गएर उनीहरूले गर्ने कामको त्यस्तो चाहिँ स्पष्ट खाका दिएर दर्शनसहित चाहिँ यो है भन्ने गरी चाहिँ आइरहेको स्थिति त छैन। केही समय त्यो भुलाउने, केही गर्ने खालको स्थिति होला। त्यसैले अब त्यससँग धेरै हामी जनतासँगै तल भुइँ मान्छेसँगै काम गरेका कार्यकर्ताहरू धेरै तर्सिएर जाने स्थितिमा हामी छैनौँ,
तपाईँहरू तर्सिनु भएको छैन, तर अभियान चलिरहेछ नि ठाउँ ठाउँ।
त्यस्तो लाग्दैन। होइन, चलिरहेको छ, स्वाभाविक रूपमा जाला, भोलि एउटा एउटा सरकार सञ्चालन गर्लान्, तर धरातल बेगर, एउटा एउटा परिस्थिति बेगर, समाजलाई सही ढङ्गले नबुझिकन सरकारले गरेका कामहरूमा देखेका कमजोरी मात्रै मात्रै टेकेर गर्ने राजनीति कति दिन टिक्छ र? त्यो त टिक्दै टिक्दैन नि।
देख्दैन।
त्यो कुरामा हामी विश्वस्त छौँ।
अब तपाईँ सोलुखुम्बु जिल्लामा एकपटक होइन, दुईपटक होइन, तीन पटकसम्म तपाईँ नेतृत्वमा, तपाईँलाई तिनै पटक अध्यक्ष हुन किन रहर लाग्यो?
हजुर हजुर, तपाईँलाई एउटा कुरा भनौँ, म वडा अध्यक्ष भएँ, म बन्छु भनेर होइन। जिल्ला विकास समितिको सदस्य भएँ, म बन्छु भनेर होइन।
अरूले बनाए।
म गाउँपालिकाको अध्यक्ष भएँ, मलाई त्यहाँ चाहिन्छ, म बन्छु भनेर होइन। म तेस्रो पटक अध्यक्ष भएँ, यो मलाई नभई हुँदैन है, नभए चाहिँ आकाशै खस्छ मैले भनिनँ। यो चाहिँ कार्यकर्ताको, साथीहरूको, भुइँ मान्छेहरूले मूल्याङ्कन गर्नुभयो, आवश्यकता महसुस गर्नुभयो, त्यही अन्तर्गत म अध्यक्षको रूपमा रहेँ। केन्द्रमा पनि हुने त्यही हो। भुइँ मान्छेहरूले के भन्छन्, भुइँ मान्छेको आवाज हामीले बोल्नुपर्छ। हामीले बोल्दा जे भन्छौँ त्यसको नेतृत्व रहिरहन्छ, स्थापित हुन्छ। त्यसैले उमेरको कुरा दोहोरो तेस्रो हुँदैन, हुने कुरा होइन। जनताले, कार्यकर्ताले चाहुन्जेल नेतृत्वमा रहनुपर्छ। कार्यकर्ताले, जनताले अब यो ठिक छैन भन्दा अर्को पालो पुर्याउने कुरा होइन, नेतृत्वमा भएको क्षमताको विषय हो, समन्वयको कुरा हो।
जति नेतृत्वमा क्षमतामा भएपछि जति पनि हुन पाइन्छ।
स्वाभाविक पत्याउनु पर्यो।
कार्यकर्ताले पत्याउनु पर्यो नि त। कार्यकर्ताले पत्याएपछि यो
यति साल भयो, यति भयो, अब पाइँदैन भन्ने कुरा चाहिँ अब यस समाजसेवा स्वफूर्त रूपमा गर्ने समाजसेवाको विषयमा अनिखेर अब 2 वर्ष भयो तपाईँ चाहिँ रहनुहोस्, अब अर्काको पालो भन्ने त कुरा हुँदैन नि, यो त जागिरको कुरा होइन नि त। त्यसैले यसतिर चाहिँ हेर्नुपर्छ र कार्यकर्ताले त्यही ढङ्गले हेर्छन्। अब त्यस्तो स्थिति हो भन्ने मलाई लाग्छ।
तपाईँ राजनीतिमा लागेको कति वर्ष भयो?
म राजनीतिमा लागेको म 54-51 सालदेखि मैले पार्टीको झोला बोकेर हिँडेँ। तर मैले त्यो झोला बोक्दै गर्दा समाजसेवा, समाज रूपान्तरणको विषय, आमूल परिवर्तनको विषय भनेर मैले बोकेर हिँडेँ। अहिले राजनीतिलाई बुझ्ने कुरा अहिले कतिपयले त्यसलाई व्यावसायिकतासँग जोडेर पनि हेर्छन्, पेसासँग जोडेर पनि हेर्छन्। तर हामी त्यो स्कुलिङबाट आएको यो व्यावसायिकता हो, यो पेसा हो भन्ने कुरा हाम्रो मन मस्तिष्कमा काहीँ पनि आउँदैन, त्यो सिर्जना हुँदैन। त्यसो भएको हुनाले अब लामो समय काम गरेँ, अब त्यो अध्यक्षता भइसोस् नि के भयो भन्ने होला। ठिक छ, म नेकपा एमाले मै रहँदै यो समाज रूपान्तरका लागि केही काम गरेँ, मैले केही मान्छेलाई जागरुक गराएँ, राजनैतिक रूपमा प्रशिक्षित गराएँ होला, समाजका लागि चाहिँ मैले केही न केही गरेँ होला, त्यही मूल्याङ्कन हो। र अब योभन्दा अरू प्राप्ति भयो, अघि भन्नुभयो, योभन्दा उँभोका अरू पदहरू, प्रदेशका, सङ्घका अरू विभिन्न राजनीतिक नियुक्ति प्राप्ति हुने कुरामा मेरो कुनै अभिलाषा छैन। तर पार्टीले निर्णय गरेर, कार्यकर्ताले निर्णय गरेर स्वाभाविक रूपमा फेरि चाहिँ तपाईँले यसको नेतृत्व गर्नुपर्छ भन्दा फेरि त्यसमा हुतियारा भएर भाग्ने कुरा पनि छैन।
तर त्यो तपाईँले 51 सालमा झोला बोक्दै गर्दा अस्ति भर्खर यो झोले अभियान चलाइयो कि तपाईँले पनि चलाउनु भयो जिल्लामा?
म होइन, झोले अभियानमा मैले लेखेँ, तर मैले के लेखेँ भने यो बुझाइको कुरा हो झोले अभियान भनेर। हामी पार्टीका झोले हौँ। अहिले मान्छेले चाहिँ केपी ओलीका झोले भनेर भने, तपाईँ मान्नुहोस्, नेकपा एमालेको विचार मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादी कार्यक्रम, त्यसले पास गरेको सङ्गठन पद्धति, राजनीतिक प्रतिवेदन, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक पद्धति र विधान हाम्रा तिनै हुन्। त्यति चिज हुन् नि हामीले। अनि केन्द्रीय कमिटीले गरेका निर्णयहरू, यो कुरालाई हामी मान्छौँ हो, मान्छौँ नि, मान्छौँ हामी कार्यकर्ताले। त्यो मान्दै गर्दा हामी त्यो पार्टीको अनि त्यो चाहिँ महाधिवेशनले 5-5 वर्षमा निर्वाचन गरेर एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म नेतृत्व पनि चाहन्छ। अहिले 10औं राष्ट्रिय महाधिवेशनले पास गरेको नीति सिद्धान्त विचारलाई बोकेर हिँड्ने नेतृत्व छ। अनि नेतृत्वका झोले हामी होइनौँ, नभनेका मान्छे पनि स्वाभाविक रूपमा झोले हो नि। अनि पार्टीभित्र चाहिँ रहने झोले होइन भन्ने, एमाले भित्रकै कार्यकर्ता म झोले होइन भन्ने भनेको उसले कतिपय सैद्धान्तिक वैचारिक पक्ष बुझेको छैन। अनि पार्टीको कार्यक्रम नीति चाहिँ कार्यान्वयन गर्दिनँ भन्ने मान्छे पार्टीको मान्छे हुन्छ त? हुँदैन नि। त्यसैले त्यो झोले अभियानमा जुन प्रकारले नेगेटिभ प्रचार गरियो त्यो गलत कुरा हो, त्यो गलत हो।
तर खिसीटिउरी गरियो के एमाले झोले अभियान चलाउने तर अरूले खिसीटिउरी गरे।
हजुर, खिसिटिउरी गरे, तर हामीले गर्वका साथ भन्नुपर्छ, हामीले गर्वका साथ भन्नुपर्छ, के भन्नुपर्छ भन्दाखेरि नेकपा एमालेको नीति सिद्धान्त विचार र कार्यक्रमलाई लिएर हिँड्ने, अहिले त्यसलाई ड्राइभ गरेर नेतृत्व केन्द्रीय कमिटी पार्टी अध्यक्ष, केन्द्रीय कमिटीका सबै नेताहरू त्यसलाई ड्राइभ गरिरहनु भएको छ। उहाँहरूले चाहिँ गरेका निर्णयलाई हामी मान्दैनौँ भने, उहाँहरूले गरेको उसलाई मान्दैनौँ भने हामीले कसरी पार्टीका कार्यकर्ता भयौँ? त्यसलाई त रक्षा कवच भएर जोगाउनु पऱ्यो नि त, पार्टीको सम्पत्ति त्यो हो नि त। त्यो कुरा चाहिँ हामीले चाहिँ त्यहीँ बसेर काट्न थाल्छौँ भने त्यो मान्छे चाहिँ साँच्चै नेकपा एमालेको सक्रिय कार्यकर्ता हो भन्ने मलाई लाग्दैन। त्यसैले सिद्धान्त विचार लाई नेतृत्व गर्नेलाई मानेर जाँदा झोले भन्ने कुराले जो अहिले पनि आक्षेप लाग्छ झोले हो के हो, यो इन्टरभ्यू तपाईँले देखाएपछि भोलि कमेन्ट आउला झोले हो, झोले जे भने पनि हुन्छ भन्ने हो। तर उहाँसँग बसेर छलफल गर्दाखेरि त हुन्थ्यो, त्यो स्थिति पनि बन्दैन होइन।
किनकि त्यहाँ
अब अहिले पछि त कतिपय मैले अघि नै भने अहिलेको मास, अहिलेको परिस्थिति एक खाले विकास भइरहेको छ। हामी त समाज परिवर्तन गर्नका लागि निस्वार्थ रूपमा झोला बोकेर हिँडेका मान्छे हौँ। त्यस्तै हामी जस्तै म जस्तै कोही साथीहरूको जमात एमालेमा छ। त्यसैले एमालेलाई चलाएर हतपतै यो सिद्धिन्छ, भद्रगोल हुन्छ, माथि चाहिँ निर्वाचन भएर पनि सकिन्छ भने निर्वाचन भए पनि मैत्रीपूर्ण रूपमा हुन्छ। अल्पमतले बहुमतको निर्णय स्वीकार्नुपर्छ। सर्वसम्मत भयो भने सर्वसम्मतता लिएर जान्छौँ। अहिले त सर्वसम्मत भयो भने पनि उसले जे भन्छ त्यही मान्नुपर्ने भनेर आरोप लगाएको छ। निर्वाचन भयो भने अब पार्टी दुई भाग भइगयो नि, विभाजन भयो भन्ने गरी भएको छ। तर पार्टीको आदर्श विचार सिद्धान्त, किनभने पार्टीमा सिद्धान्तमा विचारमा नीतिमा एकरूपता छ, फाल्टु त केही पनि छैन। हिजो चाहिँ 55 सालमा पार्टी विभाजन, 56मा विभाजन हुँदै गर्दा बरु शक्ति सञ्चय कि रूपान्तरण गरी कार्यक्रम भनेर चाहिँ बरु त्यहाँ ल्याएको थियो। एउटा अलिकति चाहिँ त्यो शक्ति सञ्चय गरेर जाने कि कसरी जाने भन्ने एउटा फरक फरक दृष्टिकोण थियो, कार्यपत्र थियो। अहिले त त्यो पनि छैन। भनेपछि त्यसको नेतृत्व लोकतान्त्रिक विधि पद्धति अन्तर्गत जाने कुरा भयो भने पनि त्यसलाई स्वीकार्नुपर्छ। यसले को को होलो हुन्छ भनेर कार्यकर्ताले दिँदैन त्यो कुरा गर्न, किनभने त्यहाँ भविष्य गाँसिएको हुन्छ कार्यकर्ताको, हिजो दोखाएको त्यसका आधारमा।
तल्लो तहका कार्यकर्तासँग जोडिएको हुन्छ।
त्यसैले यो भद्रगोल गरेर के हुन्छ भन्ने गरी जाने स्थिति छैन। सङ्कटका बेला, गाह्रो भएका बेला, समस्या भएका बेला, हिजो त कुन दोलोमा थियो नेकपा एमालेलाई, पार्टीलाई चाहिँ नेकपालाई एमालेबाट आएको नेकपाको पाटोलाई सिद्धाउन खोजेको होइन, पार्टी अध्यक्षलाई सक्न खोजेको होइन, कोही मान्छे लागेका हुन् नि त, के थियो सबै सकेको हो नि त। त्यो सबैबाट सङ्गठित गरेर एकीकृत गरेर पार्टी यो ठाउँमा ल्याएको छ। यो ठाउँमा ल्याइरहेकोलाई त्यसपछि सक्नका लागि पनि प्रयास भयो। भएका सात दल एकातिर, नेकपा एमाले एकातिर बसेर पनि निर्वाचन भ्याक्यौँ, खोजेको त हो नि त सक्नलाई, भएन। अब अहिले अर्को विषय सञ्जाल मार्फत त सकिन्छ कि भन्ने गरी सबको माइन्ड वास गर्ने गरी विषयहरू आइरहेका छन्। त्यसलाई पनि कार्यकर्ता पङ्क्तिले सही ढङ्गले विश्लेषण गर्छ, विचार गर्छ र आफ्नो विवेकको प्रयोग गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो बागमती टेलिभिजनमा यहाँले समय दिएर केही विषयहरू राख्ने एउटा अवसर जुटाउनु भयो। यसका लागि बालकृष्ण शर्माजी लगायत बागमती टेलिभिजनका सबै युनिटका कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले भित्र देखिएको विषय र त्यो विषय के हो भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले सोलुखुम्बु जिल्ला अध्यक्ष डुप कुमार बास्तोला। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।